नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सदनमा सांसदको आरोप प्रत्यारोप, सञ्चार माध्यमलाई त्रास देखाएर सरकारले आतंक फैलाएको विपक्षीको आरोप। अदालतद्वारा निजी मिडियामा विज्ञापन रोक्ने सरकारी निर्णय खारेज, सरकारी विज्ञापन अब निजीमा पनि राखिने। बुटवलका सुनचाँदी पसल सुनसान, सुनको भाउ बढेसँगै सुन पसलमा छैन चहल पहल, आउँदैनन् ग्राहक। इरानप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ दाबी, इरानका सर्वोच्च नेता 90% निष्क्रिय भएको टिप्पणी। र फिफा विश्वकप 2026मा सेमिफाइनल खेलको पर्खाई, 4 टिममा बाँडिँदै फुटबल समर्थकहरू।
तपाईको आत्मविश्वास र मुस्कानको आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। संघीय सदनमा मंगलबार सांसदहरूको आरोप प्रत्यारोप चल्यो। सञ्चार माध्यमलाई त्रास देखाएर सरकारले आतंक फैलाएको विपक्षी दलले आरोप लगाए भने पक्षधर सांसदले बचाउ गरे। एक रिपोर्ट।
सञ्चार गृहहरूका गेट अगाडि गाडी पार्किङ गरेर आवत जावत गर्न अवरोध पुर्याउने कार्य राज्य संरक्षित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्ने राजनीतिक दलका सांसदले नेपाली सञ्चार जगतलाई तर्साउनका लागि राज्यद्वारा संरक्षित व्यक्तिहरूले नै गाडी पार्किङ गरेको भन्दै आपत्ति जनाएका छन्। एमाले सांसद गणेश सिंह ठङ्गुनाले हेर्दा सांकेतिक सानो घटना भए पनि यसले पञ्चायतकालीन मण्डले तन्त्रले फैलाएको आतंकको याद दिलाउने बताउनुभयो। सोमबार बिहान कान्तिपुर मिडिया ग्रुप, अनलाइन खबर र हिमालयन टिभीको काठमाडौँ स्थित कार्यालयका प्रवेशद्वारमा गाडी तेर्साएर अवरोध सृजना गरिएको थियो। नेपाली सञ्चार माध्यमलाई तर्साउन र सरकारमाथि उठ्ने प्रश्न रोक्नका लागि यस्ता गतिविधि सरकार सञ्चालकको संरक्षणमा नै भएको हुन सक्ने भन्दै प्रतिनिधि सभामा अन्य प्रतिपक्षी सांसदहरूले खबरदारी समेत गरेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले आफूलाई निरन्तर ज्यान मार्ने धम्की आइरहेको भन्दै संसदको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै महरले सामाजिक सञ्जाल र फोन मार्फत गोली हान्ने धम्की आएको जानकारी गराउनु भएको हो। प्रमुख सचेतक महरले जनताको प्रतिनिधि हुनुको नाताले सरकारको गुण र दोषका आधारमा आलोचना गर्दा आफूलाई निशाना बनाइएको बताउनुभयो। महरले सदनमा धम्की दिने व्यक्तिको विवरण समेत सार्वजनिक गर्नुभएको छ। उहाँका अनुसार पराजुली राम नामको फेसबुक आइडीबाट गोली हान्ने धम्की आएको हो। सर्वोच्च अदालतले निजी मिडियामा विज्ञापन रोक्ने सरकारी निर्णय खारेज गरेको छ। यो सँगै अब सरकारी विज्ञापन निजीमा पनि राखिने भएको छ। एक रिपोर्ट।
सरकारी विज्ञापन निजी मिडियालाई निषेध गर्ने गरी संघीय सरकारले गरेको निर्णय सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले 2082 चैत 18मा सरकारले निजी मिडियालाई सरकारी विज्ञापन नदिन गरेको निर्णय उत्प्रेषणको आदेशले मंगलबार खारेज गरेको हो। सरकारी विज्ञापन निजी मिडियाले पाउनुपर्ने दाबी सहित नेपाल मिडिया सोसाइटीले सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। रिट खारेजीले सरकारी विज्ञापन पुनः निजी सञ्चार माध्यममा वितरण गर्ने कानुनी आधार पुनः स्थापित भएको छ। उत्प्रेषणको आदेशपछि न्यायाधीश सारङ्गा सुवेदीले संघीय सरकारले गरेको निर्णय संविधान विपरीत भएकाले खारेज गरेको तर पूर्ण पाठ 2 दिनभित्रमा सार्वजनिक गर्ने जानकारी दिनुभयो। सरकारले 2082 चैत 18 गतेदेखि सरकारी विज्ञापन निजी सञ्चार माध्यममा नदिने निर्णय गरेपछि नेपाली मिडिया उद्योग गम्भीर आर्थिक सङ्कटमा परेको थियो। मिडिया सोसाइटीका महासचिव बोधराज त्रिपाठीले सरकारको असंवैधानिक निर्णय खारेज हुँदा सबै मिडियाप्रति न्याय भएको र ढिलै भए पनि सरकारको गलत निर्णय सच्याउने कार्य सर्वोच्चले गरेको बताउनुभयो।
सर्वोच्च अदालतको आजको फैसलाले प्रेस स्वतन्त्रताको रक्षा गरेको छ। सरकारको प्रधानमन्त्री कार्यालयको चिठीले पत्रले प्रेस स्वतन्त्रतामाथि धावा बोलेको थियो, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने दुष्प्रयास गरेको थियो। त्यसको विरुद्ध आज सर्वोच्च अदालतले सिङ्गो मिडिया जगतलाई प्रेस स्वतन्त्रताको पक्षमा एउटा फैसला दिएको छ। यो चाहिँ साँच्चै न्यायको जित भएको छ। सारङ्गा सुवेदी, न्यायाधीश सारङ्गा सुवेदी र निपोदो निरौलाको एक इजलासले आज गरेको फैसलामा सरकारले निजी मिडियामा विज्ञापन छाप्न नपाउने गरी गरेको आदेशलाई बदल मात्र गरेको छैन, यसले सिङ्गो मिडिया जगतको हक हितको संरक्षण समेत गरेको छ।
संघीय सरकारले चैत 18मा सरकारी विज्ञापन निजी मिडियामा नदिने निर्णय गरी मातहत सरकारलाई परिपत्र गरेको थियो। यसले धेरै सञ्चार माध्यम आर्थिक सङ्कटमा परेका थिए। कतिपय सञ्चार माध्यमले दिन घटाउने, पृष्ठ सङ्ख्या कम गर्ने र प्रसारण समय कटौती गर्ने गरेका थिए। सर्वोच्चले रिट खारेज गरेसँगै संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह तथा सार्वजनिक निकायहरूले विज्ञापन ऐन र नियमावली अनुसार योग्य निजी सञ्चार माध्यमलाई पनि समान रूपमा विज्ञापन उपलब्ध गराउनु पर्ने अवस्था बनेको छ। नेपाल मिडिया सोसाइटीका सचिव नवराज कुँवरले आर्थिक सङ्कटमा परेका निजी सञ्चार माध्यम विशेष गरी स्थानीय तथा क्षेत्रीय मिडियाको आर्थिक अवस्था क्रमशः सुधार हुने अपेक्षा गरेको बताउनुभयो। चैत 18 को सरकारी विज्ञापन निजी मिडियालाई निषेध गरे उप नेपाल मिडिया सोसाइटीले चैत 24 गते रिट निवेदन दायर गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
आमा समूहका काम फरक फरक छन्। बुटवलको एक आमा समूहले कृषि व्यवसायमा सघाउने गरी गडेउला खेती गरेको छ। एक रिपोर्ट।
तपाईको ठाउँमा आमा समूहले के काम गर्छन्? बुटवल उपमहानगरपालिका तामनगरको सरस्वती आमा समूहका महिलाहरूले भने गडेउला मल उत्पादन गरेर आय आर्जन गर्न थालेका छन्। समूहमा आबद्ध 17 जना महिलाहरूले गडेउला मल उत्पादन गरिरहेका छन्। आमा समूहको सक्रियता र बुटवल उपमहानगरपालिकाको सहकार्यमा सुरु भएको यो अभियानले महिलालाई आर्थिक रूपमा पनि सबल बनाउँदै लगेको छ। उत्पादन भएको गडेउला मल बजारमा सहजै बिक्री हुन्छ। बजार व्यवस्थापनमा बुटवल उपमहानगरपालिकाले समेत सहजीकरण गरिदिएको छ। गडौला मल उत्पादनका लागि धेरै मेहनत आवश्यक नपर्ने महिलाहरू बताउँछन्।
अनि गडौला चाहिँ यति राम्रो भयो कि यति राम्रो सोचे भन्दा बढी भयो। अनि के गर्ने होला अब गडौला भन्ने भयो। अनि गडौला चाहिँ फेरि मल, गडौलाको मल पनि उति बिक्री भयो, गडौलाको मल गडौला नि बिक्री भयो, गडौलाको मल पनि बिक्री भयो। अनि अब के गर्ने होला भनेर साथी आफ्नो हाम्रै समूहको साथी फेरि 17 जना बनाएर 17 जनालाई चाहिँ गडौला के अरे वितरण गरेर मल पनि गडौला लगायत मल सँगै वितरण गरेर चाहिँ मैले आफूले गरेको मेरो मात्रै 17 जना त सबैले बेच्नुभयो, चाहिँ मैले चाहिँ मात्रै 11,000को गडौला बेचेँ अनि 22-23 हजारको चाहिँ मल बेचेँ। तर केही दुःख छैन, मल र आफ्नो घर मल भयो, एकदम ठिक भयो। मल र पानी बेला बेलामा हालिदिने अनि चालिराख्ने, अब मेरा 24 घन्टा त्यसैमा बसिराख्नु पनि परेन।
सुरुमा गडेउला खरिद गरेर गाई गोरु वा भैँसीको ताजा मल राखिन्छ। त्यसपछि मल धेरै तात्न वा सुक्न नदिन बेला बेलामा पानी हालेर चिस्यान कायम राख्नुपर्छ। पराल, बोरा वा अन्य सामग्रीले छोपेर आवश्यक वातावरण मिलाइदिएपछि गडेउलाले बिस्तारै मललाई प्रशोधन गर्दै जैविक मलमा परिवर्तन गर्छ। गडौला धेरै र मल कम भए उत्पादन छिटो हुन्छ भने गडौला थोरै र मल धेरै भएमा तयार हुन केही समय बढी लाग्ने महिलाहरूको अनुभव रहेको छ। घरधन्दासँगै सहज रूपमा गर्न सकिने भएकाले यो काममा धेरै समय र श्रम खर्च हुन नपरेको उनीहरू बताउँछन्।
यो सुरुमा हामीलाई समूहबाट मिलेको थियो एकजनालाई 2 किलो गरेर गडेउला। हामीले आफूले मोल खोजेर तयार पार्यौँ। त्यसपछि 3-4 महिनापछि अलिअलि अलिअलि झिक्ने, हामीले सब्जीमा राख्ने, भयो। अहिले अब प्रशस्त भएछ म्याडम, हामीलाई गडौला पनि छन्। अहिले त हामीलाई गडौलालाई कसरी गरौँ जोगाउँ जस्तो भएछ। प्रशस्त छन् गडौला, हामी खुसी छौँ, हामीलाई धेरै राम्रो भएछ। हामी बिजी पनि भएका छौँ, खाना पनि भएको छ, फाइदा छ, धेरै राम्रो छ।
उत्पादन भएको गडेउला मल महिलाहरूले आफ्नै खेतबारीमा प्रयोग गर्नुका साथै बजारमा बिक्री समेत गर्दै आएका छन्। रासायनिक मलको तुलनामा गडेउला मलले माटोको उर्वरा शक्ति कायम राख्ने, उत्पादन राम्रो हुने र वातावरण मैत्री भएकाले यसको माग बढ्दै गएको उनीहरूको भनाइ छ। गडेउला मल उत्पादनबाट आम्दानीसँगै जैविक खेतीको विस्तारमा समेत टेवा पुगेको महिलाहरू बताउँछन्।
मल उत्पादन भयो, खुब राम्रो मल भयो। मल चाहिँ यति राम्रो हुँदो रहेछ, हेर्नु यसरी हेर्दाखेरि चियापत्ती जस्तै। ल हेर्नु, यो चियापत्ती जस्तो छ नि, यो प्योर मल हो।
हेलो
यो मल चाहिँ यसलाई खेतीपातीको लागि यो मल राखेपछि तपाईँले युरिया राख्न पनि नपर्ने, डिएपी राख्न पनि नपर्ने, यति मलिलो हुँदो रहेछ माटोहरू।
नमस्कार। ए म्याडम नमस्ते, म त यस्तो यहाँ समूहमा छौँ, म आउँछु म्याडम, साँझ आउँछु।
खेतीहरू अलि हल्कियो भने बुटै ढल्ने जस्तो।
हुन्छ।
तर यो मल राखेको खेतमा चाहिँ किरासिरा पनि त्यति लाग्दैन। हामीले चाहिँ विषादीहरू पनि प्रयोग गर्दैनौँ। हामीले लगभग यो अहिले 2 लट पालियो। 2 लट पाल्दाखेरि 1 वर्ष भयो हामीले यो सुरु गरेको। 1 वर्ष भयो हामीले यो खेतमा चाहिँ अर्ग्यानिक यही मल नै युज गरेर खेतीपाती गरेछौँ। मकै पनि एउटा बुट्टामा 2टा घुवासम्म लाग्यो। अब करेला, घिरम्ला, लौका, फर्सीका मन्टाहरू, बोडी अहिले चाहिँ हामीले आफ्नै बारीको मजाले उत्पादन गरेर खाइराखेका छौँ। हाम्रो।
भैँसी पालिराखेका थियौँ। भैँसीको मलबाट त्यो गड्यौले मल बनाउने भनेर यस्तो राम्रो अनुदान पारिदिनु भयो सन्तोष सरले र अनि यो गड्यौला ल्याएर पालेर यो मल राखेर यस्तो रासी यति राम्रो विकासे मलको काम गर्दो रहेछ। विकासे मलले रोग लाउँछ भने यो यसबाट तरकारी बनाएको खाएपछि रोग नलाउने भयो। राम्रो एकदम बोट बिरुवाहरू फस्टाएर आउँछन्। कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। तरकारीको बोट बिरुवाहरू एकदम छिटो बढ्छ यो मलबाट।
सामूहिक रूपमा सुरु गरिएको यो अभियानले घरधन्दामै सीमित महिलालाई आत्मनिर्भर बनाउने आधार तयार पारेको सरस्वती आमा समूहको भनाइरहेको छ। आमा समूहकै माध्यमबाट भविष्यमा उत्पादन बढाएर अझ धेरै महिलालाई यस अभियानमा जोड्ने योजना रहेको आमा समूहकी अध्यक्ष मीना थापा जीसी बताउनुहुन्छ।
सुरु गर्दाखेरि 6 जनाले गडौला उत्पादन गरेका थियौँ। 6 जनाले उत्पादन गरिसकेपछि हामीले सुरुमा 22,000को हामीलाई चाहिँ हरिप्रसाद बुढाथोकी सरले दिनुभयो। त्यसपछि 17 जनाले राख्यौँ। 17 जनाले राखिसकेपछि हामीले 44,000को गडौला र मल गरेर बिक्री गऱ्यौँ बजारमा। अहिले हामी चाहिँ त्यसबाट, त्यही मलबाट, कम्पोस्ट मलबाट हामीलाई चाहिने आवश्यक करेसाबारीमा चाहिने सब्जीलाई चाहिने मलहरू प्रशस्त मात्रामा उत्पादन गरेछौँ र कुनै कुनै सदस्यहरूले त बाहिर पनि बजारीकरण गरेर मल चाहिँ बेच्न सफल हुनुभएको छ। हामीलाई अहिले चाहिँ आफूलाई चाहिने जति पनि मलहरू हामीले बाहिर किन्न परेको।
थोरै समय सामान्य हेरचाह र सामूहिक प्रयासबाट सुरु भएको गडेउला मल उत्पादन अहिले तामनगरका महिलाको आय आर्जनको भरपर्दो आधार बन्दै गएको छ। रासायनिक मलको विस्थापनका लागि यी महिला समूहको सिको अरूले पनि गर्ने कि? बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
मलेसियामा काम गर्ने मजदुरलाई खुसीको खबर। अब मलेसियाका मजदुर आफैले राहदानी राख्न पाउने भएका छन्। एक रिपोर्ट।
मलेसियामा कार्यरत नेपालीहरूले अब राहदानी आफैसँग राख्न पाउने भएका छन्। क्वालालम्पुर स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै अबदेखि सबै नेपाली नागरिकहरूलाई आफ्नो राहदानी पासपोर्ट आफैसँग राख्न आग्रह गरेको छ। मलेसियाको प्रचलित कानूनको पालना गर्न र यात्राका क्रममा हुन सक्ने झन्झटबाट बच्न दूतावासले यो कदम चालेको हो। दूतावासले मलेसियाका सबै रोजगारदाताहरूलाई पनि आफ्नो नेपाली श्रमिकहरूको राहदानी उनीहरूकै साथमा रहने व्यवस्था मिलाउन र त्यसको सुनिश्चितता गर्न अनुरोध गरेको छ। कानूनले अनुमति दिएको अवस्था र श्रमिकको स्पष्ट सहमति भएको अवस्थामा बाहेक रोजगारदाताहरूले श्रमिकको राहदानी आफ्नो नियन्त्रणमा राख्नु गैर कानूनी हुनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। बुटवलका सुनचाँदी पसल सुनसान, सुनको भाउ बढेसँगै सुन पसलमा छैन चहल पहल, आउँदैनन् ग्राहक।
इरानप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ दावी, इरानका सर्वोच्च नेता 90% निष्क्रिय भएको टिप्पणी। र फिफा विश्वकप 2026मा सेमिफाइनल खेलको पर्खाई, 4 टिममा बाँडिँदै फुटबल समर्थकहरू।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। बुटवलका सुनचाँदी पसल अहिले सुनसान छन्। ग्राहक नजाँदा सुनचाँदी पसल सुनसान भएका हुन्। किन असर गरेको छ सुनचाँदी पसल व्यवसायमा? एक रिपोर्ट।
धेरैजसो गरगहना किन्ने ग्राहकको भिडले भरिने बुटवलका सुनचाँदी पसलहरू अहिले भने सुनसान छन्। सुन किन्ने ग्राहक घटेपछि पसलहरू अहिले रित्तै छन्। अहिले पसलहरू खुलेका छन्, गहनाहरू सजिएका छन्, तर ग्राहक नहुँदा पसलले नै सञ्चालकलाई गिजाए जस्तै देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्दै जाँदा त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा पनि परेको छ। मूल्य आकाशीयसँगै सर्वसाधारणले सुन खरिद गर्न छाडेको र नयाँ गहना बनाउन आउने ग्राहक घटेको व्यवसायीहरू बताउँछन्।
पहिलाको तुलनामा व्यापार घटेको स्वाभाविकै हो। पहिला तपाईँको आजभन्दा 2-3 वर्ष अगाडि सुनको भाउ ग्राहकहरूले पनि ठिक्क किन्न सक्ने भाउमा स्थिर थियो। अहिले एक्कासी भाउ अत्यधिक बढेको कारणले गर्दाखेरि पहिला जस्तो कारोबार छैन। अब बजारमा खर्च धान्न पनि गाह्रो छ। अब सुनको भाउ यस्तो महँगाइ, त्यस कारणले गर्दाखेरि पनि पहिलाको तुलनामा कारोबार एकदमै कम भएको अवस्था छ।
पहिलाको तुलनामा केही कुराहरू घटिरहेको छ। बजार व्यवस्थापन, पार्किङदेखि लिएर हरेक कुराहरूको समस्या अनि देशमा द्वन्द्वै बराबरको राजनीति उथलपुथल भइरहेको छ। अनि यस कारणले गर्दा पहिलाको तुलनामा केही कारोबार घटेको छ भन्ने महसुस भएको छ असार महिनामा। र यो मसन्त पनि लागेको भएर होला सबैलाई रोग अनि मसन्त पनि लाग्ने अनि कृषि व्यवसाय गर्ने, खेतीपाती गर्ने समय पनि भएको कारणले गर्दा पहिलाको तुलनामा अहिले असार महिनामा केही कमी भएको छ।
नेपाली समाजमा धेरै सुन किन्ने विवाह, व्रतबन्ध, चाडपर्व तथा अन्य शुभ कार्यका लागि हो। तर अहिले त्यही शुभ कार्यमा पनि सुन किन्ने चलन घटेको छ। एकातिर अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धि हुनु, विदेशी विनिमय दरमा आएको उतार चढाव तथा देशको अस्थिर राजनीति र सुस्त आर्थिक गतिविधिका कारण सुनचाँदीको कारोबार प्रभावित भएको छ। भनिन्छ, सुन सक्दाको गहना र नसक्दाको लहना हो। तर अहिले पहिले किनेको सुन समेत बेच्ने अवस्था नरहेको सुनचाँदी व्यवसायीहरूको भनाइ छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
ट्राफिक प्रहरीले मंगलबारदेखि बुटवलमा फरक अभियान चलाएको छ। सवारी दुर्घटना रोक्न र सडक क्षेत्र खाली गराउन यस्तो अभियान चलाएको हो। एक रिपोर्ट।
बुटवलमा ट्राफिक अव्यवस्थापनका कारण सवारी दुर्घटनाको जोखिम बढ्न थालेपछि ट्राफिक प्रहरीले विशेष ट्राफिक व्यवस्थापन अभियान सुरु गरेको छ। ट्राफिक व्यवस्थापन कार्यालय लुम्बिनीले सडक किनार तथा सार्वजनिक स्थानमा जथाभावी पार्किङ गरिएका सवारी साधनलाई व्यवस्थित गर्ने अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत सडकमा अव्यवस्थित रूपमा राखिएका सवारीका साधनलाई मंगलबारदेखि चालक तथा व्यवसायीसँग समन्वय गरी उचित स्थानमा पार्किङ गराउन थालेको छ, जसमा ट्राफिक प्रहरीहरू चोकचोकमा खटेका छन्। ट्राफिक प्रहरीले सडक क्षेत्र खाली गर्ने तथा ट्राफिक नियमको पालना गराउने काम गरिरहेको छ। काम कारबाहीले मात्र ट्राफिक व्यवस्थापन नसुध्रेपछि ट्राफिक व्यवस्थापनका लागि यस्तो अभियान चलाएको ट्राफिक व्यवस्थापन कार्यालय लुम्बिनीले जनाएको छ। कार्यालयका अनुसार दुर्घटना न्यूनीकरण गर्न सचेतनामूलक अभियानसँगै आवश्यक कारबाहीलाई पनि निरन्तरता दिइनेछ। ट्राफिक प्रहरीले सडकलाई सुरक्षित, व्यवस्थित र सहज बनाउन सबै चालक, व्यवसायी तथा सर्वसाधारणलाई ट्राफिक नियमको पालना गर्न आग्रह गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। सदनमा सांसदको आरोप प्रत्यारोप, सञ्चार माध्यमलाई त्रास देखाएर सरकारले आतंक फैलाएको विपक्षीको आरोप।
अदालतद्वारा निजी मिडियामा विज्ञापन रोक्ने सरकारी निर्णय खारेज। सरकारी विज्ञापन अब निजीमा पनि राखिने। बुटवलका सुनचाँदी पसल सुनसान, सुनको भाउ बढेसँगै सुन पसलमा छैन चहल पहल, आउँदैनन् ग्राहक। इरानप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ दाबी, इरानका सर्वोच्च नेता 90% निष्क्रिय भएको टिप्पणी। र फिफा विश्वकप 2026मा सेमिफाइनल खेलको पर्खाई, 4 टिममा बाँडिँदै फुटबल समर्थकहरू।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता मोजतबा खामेनी अमेरिकी सैन्य कारबाहीपछि 90% निष्क्रिय भएको दावी गर्नुभएको छ। उहाँले इरानको शीर्ष सैन्य नेतृत्व लगभग समाप्त भइसकेको बताउनुभयो। यो दावी अमेरिकाले हर्मुज जलमार्गमा पुनः समुद्री नाकाबन्दी लागू गर्ने र त्यहाँबाट आवत जावत गर्ने जहाजहरूबाट शुल्क उठाउने घोषणा गरेसँगै सार्वजनिक भएको हो। फक्स न्युजसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले अमेरिका र इजरायलको संयुक्त सैन्य कारबाहीले इरानको रक्षा संरचनामा गम्भीर क्षति पुर्याएको दावी गर्नुभयो। उहाँका अनुसार इरानको नौसैनिक र वायु शक्ति, हवाई प्रतिरक्षा प्रणाली तथा सैन्य नेतृत्वको ठूलो हिस्सा नष्ट भइसकेको छ। ट्रम्पले इरानका प्रमुख रणनीतिक सैन्य कमान्डरहरू कारबाहीका क्रममा मारिएको दावी गर्दै वर्तमान सर्वोच्च नेता मोजतबा खामेनी फेब्रुअरीको अन्त्यतिर भएको अमेरिका इजरायलको हवाई आक्रमणमा गम्भीर रूपमा घाइते भएको र 90% समाप्त भएको दावी गर्नुभयो। अब खेल अपडेट। फिफा विश्वकप 2026मा 100 खेल सम्पन्न भएपछि अब सेमिफाइनल खेलको पर्खाइमा फुटबल समर्थकहरू रहेका छन्। 48 राष्ट्रले प्रतिस्पर्धा गरेको 23औं संस्करणको विश्वकपमा अब 4 टिम मात्र उपाधि होडमा बाँकी छन्, जहाँबाट दुई टोली उपाधि होडमा कायम रहँदा दुई टोलीको यात्रा यहीँबाट सकिनेछ। फ्रान्स र स्पेन बीच बुधबार बिहान 12 बजे र 45 मिनटपछि पहिलो सेमिफाइनल हुनेछ। इङ्ल्यान्ड र अर्जेन्टिना बीच बुधबार बिहान 12:45 बजेपछि सेमिफाइनल खेल हुनेछ। फिफा विश्वकपको इतिहासमा सेमिफाइनल खेलहरू सधैँ निकै रोमाञ्चक, नाटकीय र ऐतिहासिक हुने गरेका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सदनमा सांसदको आरोप प्रत्यारोप, सञ्चार माध्यमलाई त्रास देखाएर सरकारले आतंक फैलाएको विपक्षीको आरोप। अदालतद्वारा निजी मिडियामा विज्ञापन रोक्ने सरकारी निर्णय खारेज, सरकारी विज्ञापन अब निजीमा पनि राखिने। बुटवलका सुनचाँदी पसल सुनसान, सुनको भाउ बढेसँगै सुन पसलमा छैन चहल पहल, आउँदैनन् ग्राहक। इरानप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ दाबी, इरानका सर्वोच्च नेता 90% निष्क्रिय भएको टिप्पणी। र फिफा विश्वकप 2026मा सेमिफाइनल खेलको पर्खाई, 4 टिममा बाँडिँदै फुटबल समर्थकहरू। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।